हेलो गाइस, हजुरलाई नमस्कार। मेरो एसके गाउँले जीवन युट्युब च्यानलमा स्वागत छ गाइस। र आज म फेरि सधैँ चाहिँ स्कुल जानु लागि रेडी भइसकेको छु गाइस। र अब नानीहरू लिएर स्कुल जाँदैछु गाइस। जुत्ता नलाएर के के मामा मामा भन्छ हाँ? जुत्ता लाउनु पर्दैन, साला बुढो भइसक्यो गाइस। अब चाहिँ घरबाट निस्केको, अब चाहिँ हिँडेको घरबाट गाइस स्कुलतर्फ लागेको हो। मेरो नानीहरू, मेरो मिसेसहरू पनि गाडीमा बस्दैछ गाइस। को को आइसकेको छ हेर्नु त, आइपुगेछ। हेलो, खोइ देवांश भयो गाइस। अब चाहिँ हिँडेँ है घरबाट, जाँदैछौँ है गाइस बाटोमा। आज पनि घाम चाहिँ चडक्कै लागेको छ, गरम भइरहेको छ गरम चाहिँ। अहिले चाहिँ घुन्टो लाग्न र मजा आउने हो चाहिँ। झर पालै पिलो गरेर बिस्तारै झर, ल त अलि बिस्तारै झर। अहिले भने चाहिँ गाडी यहाँ रोडमा छोडेर चाहिँ गाइस उकालो जाँदैछु हिँडेर। नानीहरू अगाडि अगाडि छ, म पछाडि पछाडि जाँदैछु। माथि पुग्यो नानीहरू त। उकालो चाहिँ जाँदैछौँ गाइस। यो चाहिँ सर्टकट, यहाँ तल्लोपट्टि रोडमा गाडी राखेर चाहिँ यो उकालो हिँडेर जानुपर्छ। यहाँ माथि छ स्कुल चाहिँ गाइस। हाम्रो गाउँघरको नजाराहरू यस्तै छ है। गाउँघरको बस्तीको मजै छुट्टै हुन्छ भने चाहिँ गाइस यही हो। सिँढी सिँढी उकालो चाहिँ हिँड्नु पर्यो। बाख्रा चर्दै रहेछ, नानीहरू अगाडि अगाडि छ। उकालोमा साह्रो पऱ्यो हो हिँड्नु। हिँड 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 बिस्तारै झर्ना। यहाँ चाहिँ अलिक सेपी सेपी शीतल शीतल छ मात्रै, घाममा चाहिँ उकालो हिँड्नु साह्रो पर्ने हो। अब चाहिँ स्कुल पुगेँ है गाइस। सधैँ यता माथिबाट आउँथेँ हिँडेर, आज चाहिँ यहाँ तलबाट हिँडेर आएको। आइपुग्यो स्कुल। अहिले चाहिँ शीतल छ, बिहान चाहिँ यहाँ डाँडा पर्छ स्कुल चाहिँ। अहिले चाहिँ शीतल छ, अनि भरे दिउँसो चाहिँ फेरि मर्नु हुन्छ होला गाइस। स्कुल नयाँ बिल्डिङको ढलाई गरेर चाहिँ आज चाहिँ सर्टिङ खोल्दै रहेछ भाइहरूले। खतरा छ हाम्रो बुबुहरू, खतरा दादा। यता चाहिँ खोलिसकेको रहेछ, सेट चाहिँ मजाले भएछ। अब यता खोल्दैछ। यहाँबाट नजारा चाहिँ दामी देख्छ नि, यस्तो हावा आउँछ शीतल सिरिरी हावा आउँछ नि। यहाँ मुनि वाल हुँदैछ, फाउन्डेसन गरिरहेको छ यता चाहिँ वाल लगाइसकेको छ आधी। त्यो दामी हावा आउँछ यहाँ त, गरम है दामी हुन्छ हावा खानु चाहिँ।
My mother name is Divya Rai.
ठिक छ,
जीवनमा स्वागत छ,
स्वागत छ तपाईहरुको। बहिनी यता हेरिहाल्नु हो बहिनी, मेरो च्यानलमा स्वागत छ।
स्वागत छ, स्वागत छ हजुरको च्यानलमा।
मेरो गाउँको बहिनीहरू।
Hello guys, SK Gaule YouTube च्यानलमा स्वागत छ तपाईहरुलाई।
Hello guys,
हामी चाहिँ आज स्कुलमा मिटिङ छ, प्यारेन्ट मिटिङ। सो हामी चाहिँ आएको छौँ।
अरू के छ?
तपाईहरुलाई देखाउने छौँ
टिचर्स डे को लागि सरसल्लाह राख्नको लागि निम्ति हामी चाहिँ मिटिङमा भेला भएका छौँ। तपाईहरु पनि आइदिनुहोस् हाम्रो स्कुलमा।
मेरो गाउँको बहिनीहरू गाइस, हामी चाहिँ यहाँ डाँडामा बसिरहेको छौँ गाइस। अहिले चाहिँ सरर हावा चलिरहेको छ, शीतल। लड्छ लड्छ, लड्यो भने त ऊ तल पुग्छ नि फेरि। हावा चल्यो, शीतल है, दामी।
डे टु डे हाम्रो यो स्कुलमा र डिपार्टमेन्टले प्रोग्रामहरू लन्च गरि नै रहेको छ। हिजो अस्ति भर्खरै हाम्रो एउटा शिक्षा सप्ताह भन्ने थियो, 1 विकको थियो। सन्डे पनि हामीले छुट्टी पाएन, स्कुल आउनु पर्ने थियो। र यस्तै प्रकारले फेरि पनि हाम्रो शिक्षा सप्ताहको बादमा फेरि पनि एउटा स्पोर्ट्स इभेन्ट राखिएको थियो, जसमा नानीहरूलाई त्यो खेलकुद छ भन्ने हरेक क्षेत्रमा टेली गरेर त्यो पनि हामीले फोटोहरू पठाएको थियौँ। र फेरि पनि अहिले चाहिँ यो चाहिँ स्वच्छता पखवाडा भन्ने एउटा प्रोग्राम छ। यो चाहिँ 1 सेप्टेम्बरदेखि यो 15 तारिकसम्म लगातार स्कुलमा चलि नै रहेछ यो प्रोग्राम। र हिजोको दिनमा हाम्रो एउटा हामीले नानीहरूसँग गऱ्यौँ, फोटोहरू खिच्यौँ। सफाइको विषयमा, सेनिटेसनको विषयमा, हात धुनु अनि रेन वाटर हार्भेस्टिङ। र यो चाहिँ स्कुलमा मात्रै नभएर एउटा यो घरमा पनि जरुरत भएको कारणले गर्दाखेरि नै आज तपाईँहरूलाई यहाँनिर ज्यादा टाइम दिँदैनौँ, तर अलिकति त्यो गर्दा गर्दै गरेको टिप्दै गरेको यो हामीले भिडियोहरू बनाएर एउटा फोटोहरू खिचेर हामीले पठाउनु परेको छ। र तपाईँहरूको इन्भल्भमेन्ट चाहिँ जरुरत हाम्रोमा चाहिँ गरेकै हामीले गर्दैछौँ। तपाईँहरूको इन्भल्भमेन्ट अहिलेसम्म दिइ नै रहनु भएको छ र भइ नै रहेको छ। अनि यसले गर्दाखेरि तपाईँहरूलाई
विशेष गरी है जे जति कुराहरू भन्नुपर्ने थियो है सरले भनिहाल्नुहुन्छ। र जुन चाहिँ आजको जुन चाहिँ प्रोग्राम छ स्वच्छता पखवाडाको सेकेन्ड र थर्ड डेको प्रोग्राम चाहिँ है आज हामी गर्न गइरहेका छौँ। र त्यसमा तपाईँहरूलाई हामी के भन्छौँ भन्दाखेरि है हामीले दुईवटा प्रोग्राम चाहिँ आज हामीले सोचेको छ, दुईवटा तिनवटा। जस्तै यो मिटिङ एउटा प्रोग्राम भएको, त्यहाँदेखि सेकेन्डमा हाम्रो जुन चाहिँ यो एक चरण हामीले है सट्टै अलिकति क्लिनलिनेसलाई हेऱ्यौँ है, वरिपरि यसो गरेर अलिकति सफा है छ यहाँ हाम्रो म्याम हुनुहुन्छ। यो तिनवटा प्रोग्रामलाई चाहिँ आज हामीले त्यहाँबाट आज हाम्रो जुन चाहिँ यो स्वच्छता पखवाडाको जुन चाहिँ त्यो थिममा चाहिँ हामी त्यो अलिकति हामीले हल्का छ र पनि अब अझै पनि हामीले एकजना टिचर है लिभमै छ, त्यसले गर्दा पनि होला है कतिवटा भनेको जस्तो पुग्दैन होला है, त्यो पनि हामी मान्छौँ। नानीहरू हुँदैन, लास्टमा गएर त तपाईँहरूकै नानीहरू हो नि है। अब हामीले त जे हामीले गर्नुपर्ने छ, हामीलाई जे गर्नु यहाँ पठाएको छ त्यो हामी गर्दै रहेको छौँ है। अनि अब तपाईँहरूको पट्टिबाट पनि अलिकति कोसिस, मैले हेर्दा चाहिँ अलिक कोसिस कम्ती हो कि जस्तो लाग्दैछ है। अब सबैको भन्दिनँ म, हामी राखिदिउँ न यो कुरालाई चाहिँ है, के के भन्नु छ तपाईँहरूकोबाट होइन, अनि हामी त्यो अनुसारै
है। अन्त कतिजना त अब यहीँनिर उहाँहरूको सबै पेपर बनिन्छ र यहीँ काटिन्छ। त्यो नानीहरूको लागि त जति पनि अलिकति अब एकछिन लिभिङको टाइममा होइन, त्यहीको टाइममा त्यसरी फोटोसोटो गरेँ। तर योपालि चाहिँ अब के छ भने अब मार्च अप्रिलतिर भए त केही छैन, तर यो त अब इक्जाम
नानीहरूको चाहिँ उयस।
होइन, तर यस्तो हुँदैछ नि, आफ्टर लन्च लन्च भन्दाखेरि बिफोर लन्च सबै सब्जेक्टहरू सकिहाल्छ होइन।
हुन आँट्यो।
त्यहाँदेखि आफ्टर लन्च के भन्छ, 1 बजीदेखि 3 बजीसम्म हाम्रो टाइम हुन्छ। त्यो भित्रमा हामीले अगाडि नभ्याएको जुन चाहिँ सब्जेक्टहरू छ होइन, क्लासेसहरू छ, त्यो चाहिँ हामीले रेमिडियल क्लासेस भन्छ त्यसलाई चाहिँ। रेमिडियल क्लासेस मतलब अब त्यहाँदेखि उता त अरू सब्जेक्टहरू हाम्रो पढाइ हुँदैन नि त, तर अघि जुन चाहिँ छुटिएको पढाइ, छुटिएको सब्जेक्टहरू छ, क्लासेसहरू छ नि, त्यो चाहिँ हामीले जति सक्दो त्यो आफ्टर लन्च चाहिँ कम्प्लिट गर्ने ट्राई गर्छ पनि। त्यस्तो गर्छ चाहिँ अब ट्राई नै गर्दैन उनीहरूले, भन्न भन्न मुखै त खोल्दैन, कसरी गर्नु अन्त।
मेरो त झन् कतिवटा छन्, छँदै 12वटा को छ हो। फेरि आफूले लेखेर उनीहरूलाई चाहिँ लेख्नु मात्रै लगाउनु पर्ने चाल हो। तैँले गर्दै कुरा गर्दा पनि त्यस्तै होला, कति 12वटा जस्तै होला।
यो पहिलो यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको नानीहरूको जुन तपाईँले अघि भन्नु, मैले त्यो चार्ट पेपरको लगाएर बनाएर उनीहरूलाई बनाएर दिएँ। एटलिस्ट त्यो घरमा यसरी याद गर्ने खाता किताब अब त्यो पढ्नु ल्याएको कि के गर्नु ल्याएको डल्लै यस्तो छ यसो
अब के छ भन्दाखेरि खाता किताब फ्री हो, फ्रीको चिज केही पनि राम्रो हुँदैन होइन, राम्रो हुन्छ कि जसले फ्रीमा पाउँछ नि त्यसको भ्याल्यु नै गर्दैन। खासमा चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ, पैसै पर्नु पर्थ्यो जस्तो लाग्छ खाता किताबको चाहिँ। अन्त चाहिँ एउटा पन्ना च्यातोस् त, त्यति त्यो एउटा पन्ना च्यात्त च्यातिँदाखेरि चाहिँ आमा बाउको मन पनि च्यात्त च्यातिन्छ, पैसा गएको छ नि त त्यसमा। अब पैसै गएको हुँदैन, च्यातेर हावाजहाज उडाएर के गर्दा पनि केही जस्तो पनि हुँदैन हो। तर जब चाहिँ आफ्नो पैसा गएको हुन्छ त्यो अब फ्री छ त्यसले गर्दै होला। म
पनि म राम्रै देख्छु। कोही बेला चाहिँ सानोमा अब हराइरहेको थियो होइन, यो पालि चाहिँ एकदमै क्यारलेसै छ मेरो नानी, किनभने ऊ घरि ब्याग च्यातेर हङ्गै घरि त्यो के उयो हुन्छ नि त्यो चेन पनि हङ्गै, कोही बेला पेन्सिल हरायो, कोही बेला के हरायो भन्दै आउँछ। अनि नानी अब 10 रुपियाँ 5 रुपियाँ दिइपठाएको छु पेन्सिल किन्नु, अन्त एकपल्ट त ल्याउँछ घरमा, राम्रै गर्छ, भोलिपल्ट त छैन, यत्रो ठुलो मैले के गर्नु भने कति
पाइहाल्यो उयो हुन्छ कि। तर अब यो साह्रो पर्छ किनकि अब यो चाहिँ यस्तो हुन्छ, तपाईँको लुगा यो ड्रेसहरू सिलाउनु चाहिँ एसएचजीलाई दिएको हुन्छ। एटलिस्ट उनीहरूको त्यो एसएचजी जहाँले सिलाउँदैछ उनीहरूले स्कुल स्कुलमा गएर नापेर यो स्कुलको यति यति साइजमा चाहिँ यति यति गरेर लगेको भए त हुन्थ्यो, तर उनीहरूले त्यो गरेको गरेको छैन। अनि उनीहरूले डाइरेक्ट यति यति साइजमा यस्तो।
सिलाउँछ कि एसएचजी हाम्रो माथि हाम्रो एसएचजी ग्रुपले, हाम्रो गोरुगाडी माथि एसएचजी ग्रुप छ, युनिट छ, अनि हामीले सिलाएको थियौँ। यस्तो हुन्छ, एक जग्गा मात्रै दिएको हुँदैन, कपडा दिँदा चाहिँ चारपट्टि दिएको हुन्छ। एउटा जग्गामा अर्को साइज दिएको हुन्छ, अर्को जग्गामा अर्को साइज दिएको हुन्छ, तर एउटा त्यो स्टोरमा लगेर लाँदाखेरि चाहिँ भोलि पर्सि बाँड्दा चाहिँ लथालिङ्गै हुँदो रहेछ, त्यो साइज हुँदैन। त्यस्तो भएको।
होइन के छ भन्दाखेरि मैले चाहिँ अब किन ड्रेस मै
अहिले चाहिँ मिटिङ साथसाथै अलिकति सफा पनि गर्नुपर्ने रहेछ र प्यारेन्ट्स एसएमसी सबैजना भेला भएर चाहिँ गर्दैछौँ। अहिले हाम्रो स्कुललाई माया गर्नुपर्छ, सबैजनाले साथ दिनुपर्छ। झारहरू चाहिँ बाहिर फ्याँक्नु हो, प्लास्टिकमै बस्नु कहाँ डस्टबिनमा प्लास्टिक मात्रै
सर एसएमसी प्रेसिडेन्ट सर एकदम खटिरहनु भएको छ स्कुलमा, त्यस्तै हुनुपर्छ सबै स्कुलको प्रेसिडेन्ट एसएमसी प्रेसिडेन्ट यस्तो हुनुहुन्छ। हेर्नुहोस् हौ।
होइन, झार त उता। स्कुल सफा गर्नुपर्छ, सबैजनाले माया गर्नुपर्छ आफ्नो गाउँको स्कुललाई। झार चाहिँ बाहिर फ्याँक्नु है। यो ट्याङ्की बहिनी अब नानीलाई सकिन आँट्यो।
ह्यान्डवासको म्याडम, ह्यान्डवासको लागि माथि ह्यान्डवास ल्याउनु। ओसेना
हाम्रो गाउँको स्कुलको नानीहरू, हाम्रो नानीहरू
उल्टा भयो,
हात चाहिँ यसो धुनु पर्ने अरे गाइस।
उल्टा, त्यहाँदेखि मुठी, सुमन के भने होइन मैले एसयु भयो, उल्टा भयो, यो उल्टा उल्टा मुठी, अनि यो अङ्गुठा, अङ्गुठा हो। आफ्टर that नाखुन, नाखुन, यो चाहिँ नङ सफाको लागि, त्यहाँदेखि कलाई भयो। बिचवटा सुल्टा, सुल्टा, उल्टा, मुठी, अङ्गुठा, नाखुन, कलाई, सुमन।
ल तपाईँहरूले पनि अलिकति गरिदिनुहोस् त।
ल सबैजना धुौँ त हात।
वास गर्नु पर्यो।
पखवाडा,
के पो भन्नुभयो?
स्वच्छता पखवाडा।
यो चाहिँ अहिले चाहिँ हाम्रो सिक्किममा चाहिँ एजुकेसन डिपार्टमेन्टले यो प्रोग्राम चाहिँ गराउनु भन्नुभएको रहेछ सबै स्कुलहरूमा।
Don't push, don't push.
र आज चाहिँ हाम्रो लोवर नन्दगाउँ गभर्मेन्ट प्राइमेरी स्कुलमा चाहिँ यो प्रोग्राम भइरहेको छ।
अरे बिस्तारी, लाइनमा लाइनमा आयुष, come this side, come this side.
ल मजाले सिक्नुभयो त भाउजू?
एकैजना एकैजना, त्यत्रो त्यत्रो होइन, त्यो आधी त तिमीहरूले तानेन, अलिकति मात्रै हो।
सिक्नुभयो? सिक्नुहोस् मजाले। दुईजनाले पनि जान्यो।
बिस्तारी बिस्तारी। अरे किन ठेला ठेली?
चाहिँ हाम्रो स्कुलमा चाहिँ मिटिङ पनि भयो, प्यारेन्ट्स एसएमसी स्टाफ, अनि अहिले प्रोग्राम पनि भयो। दुईवटा काम भयो गाइस, एक तिर दो शिकार।
तपाईँहरू नजानुहोस् ल एकछिन।
धुङ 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 सबैजनालाई हात। बहिनी हात धोयो? हात धुनु सिक्यो? हात धुनु सिक्नुभयो?
उल्टै सिकेको हामी नानी
ए हो, के हो? Cold drinks. ओहो, यस्तो कोल्ड ड्रिङ्क्स पनि दियो भने त मिटिङमा त घरिघरि आइन्छ फेरि। कोल्ड ड्रिङ्क्स नखाइदिएको थुक्ले अगाउने। कोल्ड ड्रिङ्क्स ठन्डा ठन्डा कुल कुल गरम ए। अरूलाई चाहिँ कम्ती कम्ती दिएर उसले चाहिँ भोरी खान्छ। आम्मामा, ग्लास भोरी, ग्लास भोरी। सकिनँ म त, सकिनँ, म पनि बाँड्नेमा बस्छु अब। हामीले चाहिँ कोल्ड ड्रिङ्क्स खाएर पेट भर्यौँ, उहाँले चाहिँ थुक खाएर पेट भर्नु भएको छ। अब चाहिँ नानीहरूको स्कुल छुट्टी भयो भने घर जाँदैछौँ। नानीहरू चाहिँ यहाँबाट जाँदैछ अगाडि अगाडि गाइस। र आजको यो सानो भ्लग हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो एसके गाउँले च्यानल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र आजको भ्लग यतिमा राख्दैछु, फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्दैछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.